हेलो, नमस्ते, म उमेश रौनियार। आज विश्व मुटु दिवस हो, World Heart Day, September 29। त्यो उपलक्ष्यमा आज म एउटा मुटु सम्बन्धी विषयमा एउटा छलफल गर्दैछु। बहुत सानो छ। यसलाई चाहिँ हामी होलिडे हार्ट सिन्ड्रोम भन्छौँ या फेस्टिभ हार्ट सिन्ड्रोम भन्छौँ। यो भनेको के हो भन्दाखेरि हामी यो कुनै पनि चाडपर्वमा, लाइक हाम्रो दसैँ चल्दैछ अहिले, यो बेलामा यदि हामी अल्कोहलको कन्जम्सन धेरै गर्छौँ, ओभर कन्जम्सन अफ अल्कोहल गऱ्यौँ भने हामीलाई यो होलिडे हार्ट सिन्ड्रोम हुनसक्छ। यो होलिडे हार्ट सिन्ड्रोम भनेको तपाईँको यो बेसिकली यो एरिथमिया हो। यो एरिथमिया भन्दाखेरि तपाईँले मुटुको चालमा कमी र बढी भन्दा एकैचोटि माथि जाने या तल आउने, त्यसलाई हामी एरिथमिया भन्छौँ, ब्रेडिकार्डिया र ट्याकिकार्डिया। अब यो सिन्ड्रोम तपाईँले ओभर कन्जम्सन अफ अल्कोहल गर्नुहुन्छ भने त्यसले चाहिँ नि हुनसक्छ। सो त्यस सँगसँगै हाम्रो चाहिँ यो अरू सिम्टम्सहरू के हुन्छ भन्दाखेरि ओभर कन्जम्सन अफ अल्कोहलले डिस्निया, तपाईँको सास लिन गाह्रो हुनसक्छ, डिजिनेस फिल हुनसक्छ होइन, र मुटुको चाल गडबड हुनसक्छ, पाल्पिटेसनहरू। सो त्यसबाट बच्नको लागि यो फेस्टिभ दसैँको सिजनमा तपाईँहरू आफ्नो चाहिने खानपान र चाहिने अल्कोहल कन्जम्सनलाई लिमिटमा राख्नुहोस् र दसैँ र चाड राम्ररी खुसीपूर्वक मनाउनुहोस्। आजको लागि यतिकै, नमस्कार।